सधैँ खुसी हुनुको लागि बाबु म त के भन्छु भन्दाखेरि आफूभन्दा माथि हेर्ने होइन कि आफूभन्दा तलका मान्छेहरू कसरी बाँचेको छ, कसरी बसेको छ, कसरी हेलुवाई गरेको छ हेर्नुहोस् न, कति खुसी भइन्छ। आफूभन्दा माथि हेर्न आए पो दुई तलाबाट तिन तला घर थप्नु पर्छ त, दुःख हुन्छ त। झुप्रामा बस्ने मान्छेहरूलाई हेर्नुहोस् त कति आनन्द छ। जाने त दुइटै एकै ठाउँमा हो नि त। त्यस कारणले पैसाको पछि दौडिने होइन, पैसा एउटा आवश्यकता छ। जसरी एउटा रङ्गमञ्च नाटक त तपाईँहरूले आजभोलि त्यति हेर्नुहुन्न, फिल्म हेर्नुहुन्छ। जसरी एउटा रङ्गमञ्चमा एकजना मान्छेलाई एउटा डाइरेक्टरले कहिले मान्नुहोस् एउटा अमिताभ बच्चनकै कुरा गरौँ, अमिताभ बच्चनलाई कहिले पुलिसको रोल खेलाउँछ, कहिले डाँकाको रोल खेलाउँछ, कहिले काहीँ गरिबको खेलाउँछ, कहिले काहीँ धनीको खेलाउँछ, रोल खेलाउँछ। त्यसरी उसले जुन आफ्नो अभिनय गर्छ, त्यसै गरी हामीलाई पनि कहीँबाट कसैले निर्देशन गरेको हुन्छ। हामीलाई भगवान्ले के भनेको छ भन्दाखेरि त यो काम गर भन्छ, त्यति कामहरू गर्ने हामीले, त्यसपछि जुन दिन बोलाउँछ त्यही दिन जाने। त्यसकारण तनाव लिनु हुँदैन। आज रिजल्ट आयो, दुईवटा विषयमा चान्स दिने भनेर भनेको थियो, अलि पछि साँझ मन्त्रीको सनद चढ्यो, सबै विषयमा दिने भन्यो। र यो इमान्दारिता कहीँ पनि भएन। यो नगरपालिकामा कक्षा 8 को त यो बवालै भइगयो, अहिले पनि शिक्षाका हाकिम तिनै छन् क्या जस्तो लाग्छ मलाई। म त जान पनि छोडेँ, मलाई आफैलाई लाज लाग्यो तिनीलाई देखेर। तिनले अब आउने साल कसरी इक्जाम लिने होला, शिक्षाको हाकिमले आफै कापी तानेर अर्कालाई लेखाउनु लगाएर आफ्नो टेबलमा, त्यही मान्छे शिक्षाको हाकिम अहिले पनि छन्।
यो धेरै समयपछि भेटघाट पनि भएको छ। आजभोलिको दिनचर्याहरू चाहिँ कसरी बितिरहेछन् हजुर?
धन्यवाद। अब आजभोलि यो सिजनमा विशेष गरेर यो नयाँ वर्षपछि दुई तिनवटा मुद्दाहरूमा अलिकति हामीहरू केन्द्रित रह्यौँ। म अब शिक्षा क्षेत्रसँग आबद्ध छु, त्यसमा पनि प्राइभेट बोर्डिङको सञ्चालक हुँ र प्याप्सन नेपालको अब बाँके जिल्लाको अध्यक्ष हुँ। र विद्यालयहरूलाई कसरी संस्थागत गर्ने, कसरी सम्वर्धन गर्ने भन्ने विषयहरूमा नै केन्द्रित रहियो। र यो बिचमा चाहिँ अलिकति अब कार्यालयहरू पनि व्यवस्थित गर्ने कामहरू चाहिँ गरियो।
जस्तै मैले थोरै अलिकति यो भने, यो जस्तै हामी कोठ रुमभित्र छिर्दा बित्तिकै चारैतिर बुवाका तस्बिर र यो बुवाका प्रमाणपत्रहरू छन्। यो थोरै जानकारी गराइदिनु न बुवाको बारेमा अनि प्रमाणपत्रहरूको बारेमा।
धन्यवाद। अब बुवा 1988 सालमा जन्मिनु भएको, सल्यानको लक्ष्मीपुर भन्ने गाविसमा जन्मिनु भएको हो। अनि उहाँ 21 वर्ष हुँदाखेरि त्यहाँको जिम्मेवार प्रधान पञ्च हुँदै त्यस पालिकामा दुईपटक सुर्खेतको जिल्ला विकास समितिको सभापति हुनुभयो। र जाजरकोटमा भूमि सुधार उन्मूलनको लागि भनेर राजा महेन्द्रले त्यहाँ चाहिँ बुवालाई नियुक्ति गरेर बसेर 2 वर्ष भूमि अधिकारी हुनुभयो। र त्यसपछि हामी यहाँ कोहलपुरको 8 नम्बर वडा पिपरीमा 2024 सालमा बुवा रहनुभयो। म त 2027 सालमा झरेँ। र बुवा अब यो क्षेत्रको एउटा अब मेरो बुवा भनेर भएन कि वास्तवमा कोहलपुरको जन्मदाता, अब पुरानो मान्छेहरूलाई थाहा होला, बुवा पनि अहिले बित्नुभयो। अब मैले सुनेअनुसार 2024 सालमा कोहलपुरमा पहिलो, त्यसरी भन्न त मिल्दैन मधेसी र पहाडे भनेर, तर पहाडे समुदायको पहिलो पाइला टेक्ने, पहिलो बस्ने कोहलपुरको व्यक्ति हुनुहुन्थ्यो। र सामाजिक क्षेत्रमा उहाँको, मैले बुवासँग बस्दाखेरि उहाँसँगको अचम्मको उहाँको स्वभाव, सामाजिक क्षेत्रमा एकदमै लाग्ने। अब उदाहरणको रूपमा अहिलेको कोहलपुरको नमुना विद्यालय छ, त्रिभुवन माध्यमिक विद्यालय, धेरै वर्ष उहाँ त्यहाँको अध्यक्ष हुनुभयो। त्यो विद्यालयलाई आज यहाँसम्म पुर्याउनु उहाँको योगदान हो। त्यसै गरेर बागेश्वरी क्याम्पस जुन कोहलपुरको ठुलो सम्पत्तिको रूपमा छ, 2050 सालमा कोहलपुरमा ल्याएर त्यो कलेजलाई आजको अवस्थासम्म पुर्याउने ठुलो योगदान गर्नुभयो।
त्यस कारणले पनि कोहलपुरका विभिन्न सामाजिक सङ्घ संस्थाहरूदेखि लिएर सबैले चाहिँ बुवालाई अब एउटा आदरणीय व्यक्ति पनि हुनुहुन्थ्यो। 46 सालपछि राजनीतिप्रति उहाँको झुकाव कतै रहेन, समाजसेवा बाहेक। त्यस कारणले गर्दाखेरि बुवालाई अलिकति सम्मान गर्ने, सम्मानित नजरले कोहलपुरको वासीहरूले हेर्ने चाहिँ रह्यो। त्यसैका उसमा विभिन्न अब धेरै अब राजा महेन्द्रले आदरपत्र, कदरपत्र, राजा वीरेन्द्रले अनि यो पदकदेखि सम्मान, लायन्स क्लब डिस्ट्रिक्टले सम्मान, अनि पुस्तक व्यवसायीहरू तथा स्टेसनरी महासङ्घले अभिनन्दन, नागरिक अभिनन्दन लगायत विभिन्न सामाजिक सङ्घ संस्थाहरूले बुवालाई अब सम्मान गर्नुभयो। कोहलपुरको विशेष गरेर कोहलपुरको शिक्षा क्षेत्रमा उहाँको एउटा सधैँ एउटा चिन्ता के देखिन्थ्यो भन्दाखेरि यो +2 सुरुवात भइसकेपछि कोहलपुरमा +2 ल्याउनुपर्छ भनेर निकै लागु भयो। त्यतिखेर दिएन राष्ट्रिय उच्च शिक्षा परिषदले र त्यो कोहलपुर तिरमाईको उत्तरतिरको भवन पनि उहाँले चन्दा मागी मागी बनाउनु भएको हो। पछि चाहिँ बागेश्वरी क्याम्पसलाई सरस्वती माइकमा थियो नेपालगञ्ज, 6 जना विद्यार्थीबाट त्यतिकै थन्किएको थियो। त्यसलाई चाहिँ वेदनीति गुरुहरूसँग मिलेर अनि कोहलपुरमा बागेश्वरी क्याम्पस त्यही तिरमाईमा स्थापना गर्नुभयो। र पछि बागेश्वरी क्याम्पसमा पनि बुवाको चिन्ता चाहिँ के थियो भन्दाखेरि कोहलपुरका बालबालिकाहरू, कोहलपुरका बच्चाहरू उच्च शिक्षा पढ्न चाहिँ बाहिर जान नपरोस् भन्ने उहाँको चिन्ता थियो। त्यही उद्देश्यले त्यसलाई अलिकति भौतिक पूर्वाधारहरू केही गर्न सकिन्छ कि भनेर उहाँले महायज्ञ पनि लगाउनु भयो दिनबन्धुलाई ल्याएर। र त्यसैको परिणामस्वरूप अहिले बागेश्वरी क्याम्पसमा मलाई लाग्छ धेरै विषयहरू उच्च शिक्षासम्म, मास्टरसम्म कोहलपुरमै पठन पाठन गर्न कोहलपुरका र कोहलपुर क्षेत्रका भाइ बहिनीहरूले पठन पाठन गर्न चाहिँ पाएका छन्। त्यसको मुख्य then भनेकै बुवाको।
जस्तै यी तस्बिरहरू पनि धेरै छन् अनि हामीले हेऱ्यौँ प्रमाणपत्रहरू पनि यो तपाईँको रुममा र अथवा तपाईँको यो कोठामा तपाईँले मजाले सजाएर राख्नु भएको छ। बुवाका तस्बिरहरू देख्दा अहिले पनि बुवा तपाईँको साथमा नरहे पनि बुवाको सम्झनामा र बुवाले तपाईँलाई त्यतिखेर अब पक्कै पनि आफ्नो छोराछोरीलाई चाहिँ एउटा बुवाले चाहिँ केही कुराहरू चाहिँ भन्ने गर्छन् आदर्शको रूपमा अथवा केही राम्रो कुराहरू चाहिँ भोलि छोराले चाहिँ यसो गरोस् भनेर। बुवाले चाहिँ तपाईँले के भन्नुहुन्थ्यो, छोरा चाहिँ यसो गर्नुपर्छ या यो भन्नुपर्छ भनेर कहिलेकाहीँ छोरा र बुवाको बिचको गफ हुन्थ्यो?
बुवाले जुन सामाजिक कामहरू गर्नुभयो त्यो सामाजिक कामकै कारणले पनि होला म पनि शिक्षा क्षेत्रमा झन्डै 23 वर्ष जति बागेश्वरी क्याम्पसमा जागिर खाएँ। त्यसपछि मेरै पहलमा बागेश्वरी एकाडेमी भन्ने कोहलपुरमा एउटा विद्यालय सञ्चालन गरियो र त्यो अहिले कोहलपुरको स्थापित विद्यालय पनि हो। र सँगसँगै मैले शिक्षालाई नै आफ्नो मुख्य एम नै त्यसलाई बनाएँ। मैले बनाउँदै जाँदाखेरि अहिले म प्याप्सनको जिल्ला अध्यक्ष भएको छु। प्याप्सनमा पनि मैले यो मेरो 3 वर्ष कार्यकालमा अब चाहिँ सायद मङ्सिरमा सिद्धिन्छ होला मेरो यो कार्यकाल। र प्याप्सनमा मैले बाँके प्याप्सनलाई अहिले सबैको सहयोगमा 200 जना अट्ने तालिम कक्ष, तालिम हल र व्यवस्थित अफिसहरू बनाइदिनेदेखि लिएर झन्डै 1400 जति शिक्षक शिक्षिकाहरूलाई तालिम ट्रेनिङहरू पनि गराइयो र विभिन्न विद्यार्थीका अतिरिक्त क्रियाकलापहरू चाहे इन्डोर हुनसक्छ चाहे आउटडोर हुनसक्छ, ती गतिविधिहरू गराएर विद्यार्थीका आन्तरिक जुन प्रतिभाहरू छ तिनीहरूलाई बाहिर ल्याउने कामहरू गरिरहेको छु र म अहिले निरन्तर सामाजिक क्षेत्रमै लागिरहेको छु। त्यो बुवाकै प्रेरणा हो। प्रेरणाको कारणले बुवाले विशुद्ध रूपमा अब सामाजिक काम कहीँ कतै पैसोलाई त्यति उ गर्नु भएन र अब सरकारी पैसो पनि सञ्चालन लिनु भएन र आफूले पनि पैसा लगाएर आफूले कमाउने उद्देश्यले गर्नु भएन। त्यसका उदाहरणस्वरूप त्रिभुवन माध्यमिक विद्यालय बागेश्वरी क्याम्पस भनेपछि मैले अलिकति फरक चाहिँ के हो भन्दाखेरि मैले निजी क्षेत्रमा एउटा टिम बनाएर साथीहरूसँग पैसाबाटै लगानी गरेर भनौँ यो बागेश्वरी एकाडेमी विद्यालय सञ्चालन गरियो र त्यसैसँग आबद्ध भएर त्यही संस्थामै र निजी विद्यालयहरूको संरक्षण सम्वर्धन र गुणस्तरीय शिक्षा कसरी हुन्छ भन्नेमै लागिरहेको छु।
जस्तै बुवाले पहिलेदेखि अब सामाजिक क्षेत्रमा काम गरिरहेकै कारणले गर्दा जस्तै अब त्यतिखेर एकदमै राजाको ऊ पनि थियो, राजाबाट सम्मान पनि पाउनुभयो। त्यो राजाबाट सम्मान पाउने व्यक्ति सकभर कमै हुन्छ, त्यसमा तपाईँको बुवा पर्नुभयो। तपाईँले त्यतिखेर लाग्थ्यो होला बुवाको आफ्नो बुवाले चाहिँ आफ्नो घरमा कसैले हुँदाखेरि आफूले गर्व फिल त पक्कै पनि हुन्छ भने। जस्तै बुवाको कुन बोली कुन वचनले अहिले चाहिँ तपाईँलाई खाइरहन्छ र याद आइरहन्छ, जुन कुराले चाहिँ बुवाको सम्झना र बुवा पनि अहिले पनि यहीँ हुनुहुन्छ कि जस्तो लाग्ने त्यस्तो कुराहरू चाहिँ?
बुवाको सबैभन्दा राम्रो पक्ष मलाई के लाग्यो भन्दाखेरि अब हामी अलिकति यो क्षेत्रमा सम्पत्ति भएका मान्छे हौँ र कहिल्यै सम्पत्ति पैसाको लोभ गर्नु भएन बुवाले। र निरन्तर अब मैले बुवासँग सिकेको सबैभन्दा राम्रो पक्ष के भन्दाखेरि 1 सेकेन्ड डिसिजन गर्नुहुन्थ्यो बुवाले, कहिल्यै नेगेटिभ गलतको कहिल्यै समर्थन गर्नु भएन। मैले थाहा पाएँ कि म कान्छो छोरो हुँ बुवाको र बुवासँगै बसेँ, मेरो हातमै बुवा बित्नुभयो बित्दाखेरि र कहिल्यै पनि गलत कुराको समर्थन गर्नु भएन, जीवनमै त्यस्तो गर्नु भएन। अलि आध्यात्मिक स्वभावको हुनुहुन्थ्यो, त्यो चाहिँ प्रेरणा हो हाम्रो लागि, सिंह कोहलपुरको लागि पनि।
जस्तै अहिले बुबा साथमा हुनुहुन्न, बुबा हुँदाखेरि र बुबा नहुँदाखेरि फरक चाहिँ के हुँदो रहेछ?
धेरै फरक हुन्छ नि एउटा अभिभावक हुनु र नहुनुमा। त्यसमा पनि अझ त्यो किसिमको आदर्श पुरुषको छायामा बस्नु भने त सामान्य अब गर्मीमा एउटा रुखको छायामा बस्नु र एउटा हाँगा भाँचेको छायामा बसे जस्तो त भइहाल्छ।
अनि आमाको कुरा मैले बुझ्न खोजेँ।
आमा एकदमै गृहिणी हुनुहुन्थ्यो। अनि मेरो दुईवटा आमाहरू हुनुहुन्छ, अनि एउटा कान्छो आमा अहिले पनि हुनुहुन्छ, गृहिणी हुनुहुन्थ्यो। उहाँले अब हामीहरू बुवाको दुईवटा आमाबाट 8 भाइ, 5 भाइ, 3 बहिनीहरू गरेर 8वटा भाइ बहिनीहरूसँग हामीहरू सामान्य आफ्नो घर परिवारहरू हेर्ने गर्ने, आमाहरू त्यतैतिर लाग्नुभयो।
जस्तै तपाईँ अब बुवाको मातहतमा 2 वर्षको उमेरमा चाहिँ कोहलपुर झर्नुभयो। कोहलपुरमा आउँदाखेरि जुन बुबाले गर्ने काम र बुबाले गर्ने पाउने सम्मान, त्यसले पनि तपाईँलाई यो बाटोतिर चाहिँ समाजसेवातिर डोराएको होला एकतर्फ।
हजुर, त्यो नै हो।
अर्कोतर्फी यो चाहिँ सजिलो पनि त थिएन होला। अनि कसरी यो तर्फ चाहिँ तपाईँको अब सामाजिक क्षेत्रतिर लाग्नुपर्छ भन्ने भयो र त्यसपछि चाहिँ यो बागेश्वरी एकाडेमी स्कुल खोल्ने पनि अब त्यसपछि कसरी आयो, यो चाहिँ बारेमा जानकारी गराइदिनु।
अब बुवा सामाजिक क्षेत्रमा लागिरहँदाखेरि अब सँगसँगै अब बुवासँगै भइयो र अब यो बागेश्वरी एकाडेमीको स्थापना पनि एउटा सामाजिक उद्देश्यले नै स्थापना भएको। वास्तवमा हामीले पैसा कमाउँछौँ, पैसा कमाउँ लागौँ भनेको भए हामी धेरै पहिला पनि खोल्न सक्थ्यौँ होला कोहलपुरमा। त्रिभुवन विश्वविद्यालयले पिसिएल लेभललाई फेज आउट गर्ने र क्याम्पसमा चाहिँ +2 सञ्चालन गर्न नदिने भन्ने किसिमको, अब एक कक्षादेखि कक्षा 12सम्म एउटै विद्यालय गराउनुपर्छ भन्ने किसिमको सरकारको पोलिसी भइसकेपछि बागेश्वरी क्याम्पस त्यतिखेर सामुदायिक क्याम्पस नै थियो, अहिले सरकारी भएको छ। सामुदायिक क्याम्पस भएको हुँदाखेरि उसको आम्दानीको स्रोत के थियो भन्दाखेरि विद्यार्थी फी मात्रै थियो, केही पनि थिएन। विद्यार्थी फी मात्रै भएको +2 निकै चलेको थियो बागेश्वरी क्याम्पसमा। +2 तलमाथि भयो भने त बागेश्वरी क्याम्पस अब डिप्लोमा र डिग्री लेभल चलाउन गाह्रो हुन्छ कि जस्तो भएर अनि तत्कालीन क्याम्पस चिफ खगराज पन्त, सहायक क्याम्पस चिफ सुशील अधिकारी र म तिनजनाले एउटा स्कुल सञ्चालन गरौँ, त्यसको नाम पनि बागेश्वरी राखौँ र एक कक्षा नर्सरीदेखि 12सम्म हामीले चलाउँ छुट्टै र त्यो 12 पनि 10सम्म हामी चलाउँ र 12 कक्षादेखि माथि चाहिँ क्याम्पसको नै रहोस् भन्ने हिसाबले त्यो पवित्र उद्देश्यले हामीले चाहिँ त्यो सञ्चालन गरेका थियौँ। र अहिले आएर अब बृहत भयो बागेश्वरी एकाडेमी। त्यतिखेर सोच पनि हाम्रो के हो भन्दाखेरि बागेश्वरी क्याम्पसलाई नै सपोर्ट गर्ने हिसाबले बागेश्वरी एकाडेमी सञ्चालन गरेका हौँ।
जस्तै हामी अन्य दिनमा त अब शिक्षा क्षेत्रको बारेमा अन्य बारेमा कुरा गरिरहन्छौँ, आज हामी नितान्त तपाईँले अहिलेसम्म जिएको जीवनमा चाहिँ जस्तै अहिले तपाईँले चाहिँ त्यो जीवनदेखि आजसम्मलाई चाहिँ के कस्तो दुःख र कष्टहरू झेल्दै आउनुभयो?
मैले दुःख त मैले पाएन, आर्थिक रूपमा र अब पारिवारिक रूपमा मैले दुःख पाएन। मलाई जीवनभर एउटा पीडा चाहिँ के रह्यो भन्दाखेरि मैले पढ्न चाहिँ सकेन। एकदमै ट्यालेन्ट केटा हुँ म। सँगै कस्तो पऱ्यो भन्दाखेरि म यस 42 सालको एसएलसी त्रिभुवन माध्यमिक विद्यालयबाट पास गरेको मेबाट 45 सालमा हाम्रो लास्ट इयर त्यहाँ अलिक पहिला अहिले जस्तो प्रत्येक सालमा इक्जाम हुँदैन थियो त्यतिखेर। क्याम्पस बडा गाह्रो थियो क्याम्पस पढ्न, 17-18 महिना लगाइदिन्थ्यो इक्जाम हुनु। 45 सालको भूकम्पले इक्जाम दिन दिएन। त्यसपछि 46 सालको जनआन्दोलन भयो, त्यहाँ पनि इक्जाम हुन पाएन। त्यस्तै गर्दा गर्दै पढाइ चाहिँ बिग्रियो। पढाइ बिग्रिसकेपछि म संयोगवश अब 50 सालमा क्याम्पस बागेश्वरी क्याम्पस स्थापना भयो। म यता जागिर खान आएँ एकाउन्टेन्ट भएर। र मैले माथि अब मास्टर डिग्रीहरू गर्न पाएन, पढ्न पाएन। र मलाई सधैँ एउटा चिन्ता चाहिँ के थियो, मैले पढ्न नपाएँ नि, प्रशस्त अवसर हुँदा पनि कहिलेकाहीँ भाग्यले दिँदो रहन्छ। र मलाई पछुतो चाहिँ के लाग्ने भन्दाखेरि जहाँ गए पनि मेरो पर्सनालिटी, बोली चाली सबै कुराले पनि मान्छेले यो मान्छेले पढे लेखेको मान्छे हो, ट्यालेन्ट मान्छे हो भन्ने जस्तो सोच्ने र आफूलाई भित्रभित्रै चाहिँ आफू नपढेको चाहिँ बडा पीडा हुन्थ्यो मलाई। जहाँ गएर बस्यो भने अहिले पनि मलाई त्यो फिल हुन्छ। अनि मेरो एउटा उद्देश्य चाहिँ के थियो, मेरा छोराहरू चाहिँ पढाउँछु अनि निरन्तर म छोराहरूसँग लागेँ। र दुइटै छोराहरू अहिले इन्जिनियर छ। एउटा ठुलो चाहिँ छोरा मास्टर गरेको छ इन्जिनियर, इलेक्ट्रिकल इलेक्ट्रोनिक इन्जिनियर हो, अहिले अस्ट्रेलियामा छ। सानो छोरो सिभिल इन्जिनियर छ। र छोराहरू पढाउनुपर्छ भन्ने हिसाबले मैले सोच बनाएँ। अरू र अर्को कुरो, म पहिलेदेखि सामाजिक सङ्घ संस्थामा आबद्ध मान्छे हुँ। 2007 म लायन्स क्लब अफ कोहलपुरको संस्थापक सदस्य पनि हुँ। त्यसको चाहिँ 7को चाहिँ अध्यक्ष पनि भएँ। त्यसपछि म लायन्स क्लबमा जोन चेयरपर्सन हुँदै रिजन चेयरपर्सनसम्म भएँ। म सानैदेखि 16 वर्ष उमेरदेखि म ब्लड डोनेसनहरू गर्थेँ। मैले झन्डै 100 पटकभन्दा बढी ब्लड डोनेसन पनि गरेँ होला। र विभिन्न सङ्घ संस्थामा लाग्ने गरियो। र पछि यो बागेश्वरी एकाडेमी हामीले सञ्चालन गरिसकेपछि अनि बागेश्वरी एकाडेमीबाट पढेका, मोफसलमा पढेका बच्चाहरूले काठमाडौँ उपत्यकामा अति राम्रो गरेको भनेर निष्ठ कलेज एउटा सम्मान कार्यक्रम गरेको थियो। त्यसमा मेरो भाग्यमा मैले अहिले पनि कल्पना गर्न सक्दैन, डाक्टर रामवरण यादव नेपालको प्रथम राष्ट्रपति, उहाँबाट सम्मानित हुने मौका पाएँ म। अनि परिवार अचम्मको पनि भयो कि बुवा राजा महेन्द्र राजा वीरेन्द्रबाट सम्मानित हुनुभयो, म डाक्टर रामवरण यादवबाट म सम्मानित भएँ। र मेरो बहिनी अहिले पोखरा सरकारी वकिल कार्यालय प्रमुख छ, उपसचिव छ, रामचन्द्र पौडेल राष्ट्रपतिसँग सम्मानित। एउटै परिवारमा यो अचम्म जस्तो लाग्छ मलाई, सायद कमै होला नेपालमा एक दुईजना मात्रै छ कि छैन होला त्यो पनि। बाउ छोरा छोरी एउटै परिवार चाहिँ राष्ट्र प्रमुखबाट सम्मानित भएको त्यो परिवारको एउटा सदस्य पनि।
जस्तै तपाईँले आर्थिक रूपमा त्यसो रहेनछ भन्नुभयो, कतिपय आर्थिक रूपले पनि पढ्न पाएका हुँदैनन्। यो धन भन्ने के रहेछ?
होइन, यो त हो, यो धनका पछि लाग्नै हुँदैन, धन त केही पनि होइन। हामी त अब धन सम्पत्ति देखेको मान्छे, अन्तिममा हामी जतिसुकै गरे पनि यो दुईवटा बाँसमै जाने हो होइन। त्यसकारण यो धनको पछि चाहिँ लाग्नु, धन त मान्छेले जतिखेर पनि कमाउन सक्छ। मैले अस्ति युट्युबमा हेरेको थिएँ चन्द्र ढकालको स्टोरी, होइन, 16 वर्ष उमेरमा बाउ बित्नु भएको अरे, 16 वर्षमा काठमाडौँ छिरेको मान्छे अहिलेको चन्द्र ढकाल भनेपछि आफ्नै उमेरमा बन्न सकिँदो रहेछ। त्यसकारण यो धनले त्यति प्रभाव पार्दैन। र म सबैलाई मेरो अनुभव, मैले अस्ति पनि त्यो असल शासनले बालबालिकाहरूलाई आफ्नो तपाईँको किन हेमरावत, कसरी हेमरावत बन्ने, किन हेमरावत जस्तो बन्ने भन्ने बारेमा एउटा त्यहाँ बच्चाहरूलाई मलाई मेरो आफ्नो अनुभूति सुनाउन बोलाउनु भएको थियो। त्यहाँ पनि मैले बच्चाहरूलाई भने जेसुकै गरे पनि पढ्नु चाहिँ पर्छ, पढ्नै पर्छ। पढेको मान्छेले गरेको कृषि र नपढेको मान्छेले गरेको कृषि फरक हुन्छ। जे गरे पनि चाहे तपाईँ कृषि गर्नुहोस्, चाहे अन्य व्यवसाय गर्नुहोस्, बिजनेस व्यवसाय गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर पढ्नु चाहिँ पर्छ। पढेको मान्छेले गर्दाखेरि फरक हुन्छ भन्ने चाहिँ मेरो हो।
पढ्नलाई खासै केही पैसो लाग्ने भन्ने कुरो होइन, कमाउँदै पढ्दै गर्ने पनि उ छ। स्कलरसिपका प्रशस्त अवसरहरू छन्। त्यसकारण पढ्नलाई नै त्यति गर्नु पर्दैन, दुःख गर्नु पर्दैन र पढ्न चाहिँ धेरै सजिलो पनि छ अहिले। र पैसोकै पछि चाहिँ लाग्नु हुँदैन। पैसो एउटा आवश्यक पनि हो, तर पैसो नै सबै कुरा होइन।
जस्तै अब तपाईँ पैसो नै सबै कुरो होइन, तर मान्छे त्यही पैसाको लागि दौडिरहेको हुन्छ, त्यही पैसाको लागि अनेक थरी गरिरहेको हुन्छ, त्यही पैसाको लागि।
होइन, पैसा ठिक्क चाहिन्छ, पैसा ठिक्क चाहिन्छ। अब पैसा धेरै भएर मान्छे मैले हेर्छु, एक दिन मैले यहाँ कोलपुरको एकजना, मैले नाम नभनौँ, बुवा भेटिनुभयो, चैत मसान्त थियो, सायद उहाँलाई ब्याज तिर्नु थियो होला। के भन्नु भन्दाखेरि चिया खाने बेला बिहान मलाई आज र भोलिमा 2 दिनमा 90 लाख रुपियाँ नखोजी भएको छैन, ब्याङ्कको ब्याज तिर्न छ भन्नुभयो। मैले भने बुवा अर्काको लागि तपाईँ 90 लाखको लागि किन दुःख गरिरहनु भएको छ? आफ्नो खानु पिउनु छैन, भोलि ब्याज तिर्नु छ भन्ने, किन यस्तरी दौडिरहनु भएको छ भनेर भने बुढाले त्यतिखेर पनि उहाँले एकदमै फिल गर्नु मेरो कुरालाई उहाँलाई छोएछ क्या। त्यस कारण पैसाकै पछि चाहिँ दौडिरहनु पर्दैन। एउटा पैसो आवश्यक पनि हो। पैसोभन्दा पनि मुख्य कुरा के हो भन्दाखेरि यो आवश्यकता हो। आवश्यकताको कारणले अब कस्तो किसिमको आवश्यकता हुन्छ, मान्छेले कसरी ढाल्ने के गर्ने भन्ने कुरो आफ्नो उसलाई जीवनलाई र सधैँ खुसी हुनुको लागि बाबु म त के भन्छु भन्दाखेरि आफूभन्दा माथि हेर्ने होइन कि आफूभन्दा तलका मान्छेहरू कसरी बाँचेको छ, कसरी बसेको छ, कसरी हेलुवाई गरेको छ हेर्नुहोस्, कति खुसी भइन्छ। आफूभन्दा माथि हेर्न आए पो 2 तलाबाट 3 तला घर थप्नु पर्छ त दुःख हुन्छ त। झुप्रामा बस्ने मान्छेहरूलाई हेर्नुहोस् त कति आनन्द छ। जाने त दुइटै एकै ठाउँमा हो नि त। त्यस कारणले पैसाको पछि दौडिने होइन, पैसा एउटा आवश्यकता छ।
जस्तै तपाईँ सामाजिक क्षेत्रमा आउनुभन्दा अगाडि थोरै म अगाडि गएँ, बाल्यकाल चाहिँ कसरी तपाईँको बित्यो?
म शिशु क्लास त म त्रिभुवन के अरे सरस्वती मावि पिपरीमा पढेँ। त्यसपछि म एक कक्षाबाट त्रिभुवन माध्यमिक विद्यालय आएँ र हाई स्कुलसम्म यही पढेँ। म अलिकति खेलकुदमा बढी इन्ट्रेस्ट गर्थेँ, म मार्सल आर्ट खेल्थेँ अनि धेरै उमेरसम्म पनि खेलेँ, पछिसम्म पनि खेलेँ। अलिकति चकचके स्वभावको थिएँ सानोमा पनि, त्यहीँ घरको कान्छो छोरो भएर पनि होला, त्यो होला। तर मैले पनि जीवनमा कहिल्यै पनि अर्कालाई बिग्रिने भत्किने गरेर मेरो हातले मान्छे बिग्रियोस् भन्ने कुरो मैले सोच्दै सोचिनँ। अब त झन् सोच्ने पनि उमेरै छैन।
बाल्यकाल त्यसरी बितिसकेपछि अहिले कोलपुरमा बसिराख्नु भएको छ मजाले। अहिलेको उमेरमा चाहिँ के आउँदो रहेछ त्यो युवा उमेर, अनि त्यसपछि त्यो अनि बालक उमेरमा, अनि त्यसपछि यो बिचमा किशोरी उमेरमा, अनि यो चाहिँ उमेरहरू बढ्दै जाँदा त्यसपछि अनि सँगसँगै अब मान्छेमा अब चाहिँ त्यो अनुसार अगाडि बढ्दै बढ्दै जाँदा बिचमा त अब ए जोस जाँगर हुन्छ युवाहरूमा भन्ने हुन्छ। अब अहिले पनि तपाईँको केही नभए पनि युवै नै हुनुहुन्छ। यस्तो यो उमेरमा चाहिँ मान्छे अब तपाईँले त्यो उमेर बिताइ पनि सक्नु भएको छ, यो उमेरमा चाहिँ कस्तो हुँदो रहेछ?
अब यस्तो छ, अलिकति जीवनलाई सजिलो तरिकाले बुझ्यो भनेपछि त्यति गाह्रो छैन होइन। मैले सुरुबाटै म सहयोगी स्वभावको मान्छे हो। मैले काम गर्नलाई यताउता गर्न म लाज केही मान्दैन होइन, जे पनि गर्छु। त्यस्तै बेला म मेरो आफ्नो घरको बाथरुमहरूदेखि लिएर सबै सरसफाइहरू हामी घरमा मान्छे राख्ने गर्ने गर्दैनौँ, आफै गर्छु। त्यो मेरो स्वभाव हो। र युवा उमेरमा मैले अघि नै भने, म एकदम अर्कालाई सहयोग गर्नप्रति आफूलाई एकदमै जागरुक राख्ने मान्छे हुँ। अहिले पनि त्यही हुँ। र अहिले पनि मेरो सोचाइ के छ भन्दाखेरि म मान्छेहरूले उ गर्छ, मैले अघि भर्खरै एउटा प्रोफाइल चेन्ज गरेको थिएँ। एकजना साथीले तपाईँ कोलपुर भावी मेयर भनेर भन्थ्यो। म कोलपुरमा जन्मिएको मान्छे, कोलपुरको छोरो, कोलपुरले मागेको बेला जतिखेर पनि सामाजिक काम गर्न सकिन्छ। सामाजिक काम गर्नको लागि मेयरै हुनुपर्छ भन्ने छैन। मेरो बुवा कोलपुर नगरपालिकाको वडा सदस्य पनि नभएर पनि त कोलपुरको सबैभन्दा ठुलो सामाजिक क्षेत्रमा त हरिप्रसाद रावत सबैभन्दा ठुलो मान्छे हो नि त। होला पदले कोही होला नि, त्यो आफ्नो ठाउँमा होला, सामाजिक र कामको हिसाब त हरिप्रसाद रावतको छेउमा त कोही पनि छैन नि त।
जस्तै कहिले त्यस्तो त्यस्तो कुराले लाग्दैन अब राजनीतिमा जानुपर्छ क्या हो, मेयरमा उठाउँ कि क्या हो?
अनि राजनीति त म राजनीतिमा धेरै मैले 34-35 वर्षमा वामपन्थी राजनीतिसँग नजिक भएँ। अब बिचमा अलिकति केही असन्तुष्टि रह्यो आफ्नो ठाउँमा छ। अहिले पनि म नेकपा एमालेसँग आबद्ध छु। अब आवश्यकता महसुस भएछ भने अब सामाजिक काम गर्ने हो, होइन? सामाजिक काम गर्नलाई अब केही फरक पर्दैन, पदमा गए पनि सामाजिक काम गर्ने हो, नभए पनि सामाजिक काम गर्ने हो। त्यसकारण चाहिँ अब त्यो आवश्यकता महसुस भएछ भने त्यसमा त्यो ठुलो कुरो होइन।
जस्तै अब तपाईँले अघि भन्नुभयो अब कोहलपुरको भावी मेयर भनेर कहिले कतिपय ठाउँमा के गरेको थिएन, ए राजनीतिक यस्तो त्यस्तो भनेर गाली पनि आएको हुन्छ त्यतिखेर होइन? त्यस्तो गरेर कस्तो हुँदो रहेछ जस्तै यो अब ए अबको भावीको यो भनेर आइसकेपछि अनि त्यसपछि ए राजनीति यस्तो त्यस्तो भनेर आउँछ नि। अहिले झन् राजनीतिप्रति विस्तृत धेरै छ, कसरी लिनुहुन्छ यसलाई तपाईँले शिक्षा सँगसँगै?
होइन, यस्तो छ, अब राजनीति भनेको के हो भन्दाखेरि टोटल समाजसेवा हो। मेरा तपाईँहरूले फेसबुकमा मेरो स्टार्सहरू पनि हेर्नुहुन्छ, म एकदम क्लियर लेख्ने मान्छे। मलाई कोलपुरियाले कसरी चिन्छ भन्दाखेरि यो मान्छे एकदम क्लियर बोल्छ भन्ने मान्छे हिसाबले चिन्छ। प्याच्च बोल्छु, सत्य कुरा बोल्छु। म चाहिँ त्यो झुट गर्न, अर्कोलाई फसाउने गर्ने त्यस्तो म मनै पराउँदैन। र हामी जनता हौँ, हामी यो क्षेत्रका जनता भइसकेपछि हामी भोलि राजनीतिमा जाँदाखेरि एउटा पदमा जाउँला, मेयरमा जहाँसुकै जाउँला, तर राजनीति गर्ने अथवा समाजसेवा गर्ने मान्छेले चाहिँ के कुरा बिर्सिनु हुँदैन भन्दाखेरि म जनताको सेवक हुँ भन्ने कुरो, जनताको सेवा गर्ने कुरा चाहिँ बिर्सिन हुँदैन। राजनीतिमा वितृष्णा कहाँनिर आएको हो भन्दाखेरि मैले पनि हेर्छु, म अहिले ठाडै व्यक्तिगत रूपमा कसैलाई कमेन्ट गर्दैन। राजनीति गर्छ, जनताले भोट हालेर ठाउँमा पुर्याइदिन्छ, अनि उसले आफूलाई शासक ठान्छ कि बिग्रेको यहीँनिर हो। अहिले चाहे वडा सदस्यदेखि अब माथि मन्त्रीसम्मका लागि पनि मेरो अनुरोध छ, मेरो किनकि म जन्मिँदाखेरि नै मेरो बुवा सभापति हुनुहुन्थ्यो कि जिल्ला विकास समितिको 27 सालमा बुवा सभापति हुनुहुन्थ्यो। मैले त देखाएको छु नि त, मेरो बुवा 2 कार्यकाल सभापति हुनुभयो, मेरो कान्छो बुवा 3 कार्यकाल कोलपुरको मेयर हुनुभयो। परिवारमा पछिको पद पछिको मान्छे कस्तो हुन्छ त्यो झर्लङ्ग देखाएको छु। अहिले मान्छे पदमा बसेर अलि उहाँले सधैँ त्यो मेरो पद हो भन्ने ठाने होला साथीहरूले, त्यही त बिग्रिया हो त, होइन? त्यस कारण मैले सबै कुराहरू मैले आफूले थाहा पाएको हुँदाखेरि मैले चाहिँ एकदम सहज रूपले भन्छु, हामी सामाजिक काम गर्ने हो। सामाजिक काम गर्नको लागि जनताले हामीलाई पत्यायो भनेपछि हामीले के गर्नुपर्छ भने जनताको सेवा गर्नुपर्छ। त्यसकारण अहिले जति पनि अब राजनीतिमा मान्छेहरूले घृणा गर्ने गर्ने, तर विकल्प पनि त छैन, होइन? जतिसुकै गरे पनि देश सञ्चालन गर्ने एउटा शासकले हो, सरकारले हो। सरकारमा जानको लागि कोही न कोही जानै पर्छ। तर त्यहाँ गएको मान्छेले चाहिँ के गर्नुपर्छ भने विशुद्ध सामाजिक काम चाहिँ गरिदिनुपर्छ, जनताको आवश्यकतासँग जोडिएका कामहरू चाहिँ गरिदिनुपर्छ।
जीवनमा धेरै उतार चढावहरू आउँछन् मान्छेलाई, तपाईँले यसलाई कसरी लिनुहुन्छ उतार चढावहरूलाई? जस्तै मान्छे हतासिन्छ, दुःख पर्दा रुन्छ, कराउँछ।
त्यो केही पनि गर्न हुँदैन। जसरी एउटा रङ्गमञ्च नाटक त तपाईँहरूले आजभोलि यति हेर्नुहुन्न, फिल्म हेर्नुहुन्छ। जसरी एउटा रङ्गमञ्चमा एकजना मान्छेलाई एउटा डाइरेक्टरले कहिले मान्नुहोस् एउटा अमिताभ बच्चनकै कुरा गरौँ, अमिताभ बच्चनलाई कहिले पुलिसको रोल खेलाउँछ, कहिले डाँकाको रोल खेलाउँछ, कहिले काहीँ गरिबको खेलाउँछ, कहिले काहीँ धनीको खेलाउँछ, रोल खेलाउँछ। त्यसरी उसले जुन आफ्नो अभिनय गर्छ, त्यसै गरी हामीलाई पनि कहीँबाट कसैले निर्देशन गरेको हुन्छ। हामीभन्दा धेरै दुःख गर्ने मान्छेहरू हामीभन्दा धनी छैन त, सुखी छैन त, होइन? कति पनि दुःख नगर्ने मान्छेहरू धेरै धनी छन् त। त्यो के हो भन्दाखेरि कसैले हामीलाई निर्देशित गरेको छ। कोही गर्भमै बित्छ, कोही चाहिँ 127-28 वर्षसम्म बाँच्छ। हामीलाई भगवान्ले के भनेको छ भन्दाखेरि त यो काम गर भन्छ, त्यति कामहरू गर्ने हामीले। त्यसपछि जुन दिन बोलाउँछ त्यही दिन जाने। त्यसकारण तनाव लिन हुँदैन, तनाव त कति पनि लिन हुन्न हामीले, किनकि एकदम क्लियर कुरा छ त। जन्मिसकेपछि अब मसँग म भएको एकदम ध्रुव सत्य कुरा के भन्दा मृत्यु हो, त्यो त कहिले पनि टर्दैन। त्यसकारण हामीले तनाव लिने गर्ने, सम्पत्तिको लागि भन्ने, जतिसुकै धनी हुनुहोस् न, तपाईँसँग 2-4 करोडका गाडी किन्नु किन नहुनु, प्यारालाइसिस भयो भने त चाहिने के हो त? एउटा सानो स्ट्रेचर त हो नि, के भन्छ त्यो व्हिल चेयर त हो नि, त्यो उसले त कहीँ केही काम गर्दैन त त्यो करोडको गाडीले। मरेर जाँदा जतिसुकै सुनका लेपहरू लाए पनि त जाने त माटोमा हो, त्यो सामान्य किराले खाने त हो त। त्यसकारण चाहिँ त्यतातिर तनाव लिँदैन। मेरो अचम्मको बानी छ, म खाना खाएर सुतेको म 5 मिनटमा निदाउँछु, म कहिल्यै तनाव लिँदैन।
किन त नलिने, किन अनावश्यक रिस्क लिने, होइन? मजाले सुत्छु, 3 बजीतिर उठ्छु, होइन? त्यो मेरो आफ्नो स्वभाव छ, म कहिल्यै टेन्सन लिँदैन। अनि मान्छेले यो शरीरहरू हेर्दा प्रेसर होला, या होला, त्यहाँ होला भन्छ, मलाई केही पनि छैन। सन्तोषले बाँच्नु चाहिँ पर्छ।
सङ्घर्ष के रहेछ त?
सङ्घर्ष भने एउटा चक्र हो, होइन? अब मान्छेले आफ्नो जीविका सञ्चालन गर्ने कुरा हुनसक्छ अथवा सामाजिक काम हुनसक्छ, उसले जे आफूले सोच बनाएको छ त्यो कुराको उपलब्धि लिनको लागि गर्ने बिचका बाटाहरू नै सङ्घर्ष।
सफलता?
सफलता त आत्मसन्तुष्टि। तपाईँले गरेको काम तपाईँको आत्माले आहा क्या राम्रो काम गरेछ भनेर जुन दिन भन्छ त्योभन्दा ठुलो सफलता केही पनि होइन।
आफन्त?
आफन्त भनेको त यस्तो हो, आफन्त भनेको दुःख सुखमा आउने, भेटघाट गर्ने, हेलवाई गर्ने आफन्तहरू भयो, जोडिनेहरू भए, होइन? र आफन्तले आश पनि गर्छ अनि आफन्तले सहयोग पनि गर्छ।
आफन्त सुखमा मात्रै हुन्छन्, दुःखमा हुँदैनन् भन्ने पनि धेरै सुनिन्छ।
त्यस्तो होइन। मान्छे केही यो मान्छेहरू कसैमा कतै परे कसैलाई पर्छ अनि त्यो गर्छ। आफन्तहरू मैले भने नि, आफन्तले आश चाहिँ गर्छ कि। अहिले लुडबहादुर सर योभन्दा अगाडि 3 कार्यकाल हुनुभयो, म अलिकति उहाँसँग केही चित्त बुझेन, केही आश गरेको थिएँ होला, साइड लागेँ। आश त गर्न पाएँ त आफन्तले, त्यही हो। आफन्त आश पनि गर्छ र सहयोग पनि गर्छ आफन्तले।
जस्तै यो जीवन पनि अचम्मको छ, कोही गरिब छ, कोही धनी छ, कोही एकदमै सङ्घर्षशील छ। यसलाई चाहिँ यो दुःख सुख आरपार गर्दै चाहिँ अहिलेसम्म आउँदाखेरि छोराछोरीले आफ्नो सफलता पाउँदाखेरि, हिजो आफू कसैको छोरो हुँदाखेरि आज आफू बाउ बन्दाखेरि कस्तो हुँदो रहेछ यो चाहिँ?
म सामान्य रूपले म सबैलाई भन्छु, मेरो अनुरोध पनि छ, हामीले हाम्रा बालबच्चाहरूसँग तिनवटा कुरा माग्नुपर्छ। तपाईँले सबै कुरा बच्चालाई दिनुहोस्, होइन? तपाईँ फन पार्क लैजानुहोस्, अब घुमाउन लैजानुहोस्, राम्रो खाना दिनुहोस्, राम्रो कपडा लत्ताहरू लगाइदिनुहोस्, राम्रो व्यवस्थापन गर्नुहोस्। तपाईँले आफ्नो बच्चासँग तिनवटा कुरा चाहिँ माग्नु होला। एउटा अनुशासन माग्नु होला, एउटा चाहिँ संस्कार माग्नु होला, एउटा रिजल्ट माग्नु होला। रिजल्ट भनेको अलिकति स्वार्थ जस्तो जोडिन्छ, होइन? स्वार्थ भनेको मेरो छोरो डक्टर भइदियो हुन्थ्यो, इन्जिनियर भइदियो हुन्थ्यो, पाइलट भइदियो हुन्थ्यो भन्ने चाहिँ हुन्छ। त्यो दियो भने बच्चाले त्योभन्दा राम्रो मान्छे त केही पनि हुँदैन। अनुशासित भयो र संस्कारी भयो, एउटा चाहिँ रिजल्ट, राम्रो रिजल्ट भयो भने, उत्कृष्ट रिजल्टको मान्छे बन्यो भने त केही पनि हुँदैन। त्यसकारण त्यो चाहिँ भन्नुपर्छ र आफ्ना बालबालिकाहरूलाई त्यतातिर चाहिँ ध्यान दिनुपर्छ। म सधैँ मेरो शिक्षा क्षेत्रमा जुन लागेँ, मेरो 37 वर्ष 38 वर्षको क्यारियर शिक्षा क्षेत्रमा बित्यो, मैले सधैँ भन्ने गर्छु मेरो अभिभावकहरूलाई, तपाईँको बच्चा ठिक हुनसक्छ, तपाईँको बच्चाको साथी कस्तो छ, साथीको साथी कस्तो छ, त्यहाँ हेर्नुपर्छ। क्या हामीले पारिवारिक ब्याकग्राउन्ड कस्तो छ त्यो पनि हेर्नुपर्छ, होइन? त्यसकारण हामीले एकदमै राम्रो वातावरण चाहिँ दिनुपर्छ र भोलि बच्चा सम्पत्तिले खुसी हुने होइन नि त, खुसी त त्यो दिन हुन्छ। मैले अघि भने, जो मान्छे अनुशासित छ, संस्कारी छ र जो मान्छेले रिजल्ट प्राप्त गर्छ त्यो मान्छे मात्रै खुसी हो त। अरबौँको सम्पत्ति गएर एउटा ट्यापे भयो भने त सिद्धि त लाग्यो। त्यसकारण चाहिँ हामी त्यहाँनिर खुसी हुनुपर्छ, त्यहाँनिर अलिकति चनाखो हुनुपर्छ। जतिसुकै गरे पनि मान्नुहोस् एउटा बच्चाले 8 कक्षासम्म त केही पनि गर्दैन, 9-10 पुग्ने बेला टिचरलाई पछाडिबाट गाली गर्ला, उ गर्ला, फेस टु फेस झगडा गर्न रहन आउँदैन, जेनतेन एसएलसी पास गरेर जाला। 9 र 10 2 वर्ष मात्रै हाई स्कुलको प्राचार्यले दुःख पाउने हो, 11 12 नटेर्ला उसले प्लस 2 को प्राचार्यलाई, त्यहाँ 2 वर्ष उसले दुःख पाउला। त्यस्तो मान्छे ब्याचलर गर्न सक्दैन, गर्न सकेन भने त जिन्दगीभरि दुःख कसले पाउने भन्दाखेरि बाबुआमाले दुःख पाउने, 4 वर्ष बाहिरको मान्छे दुःख पाउने त हो नि। त्यसकारण चाहिँ जिन्दगीभरि आफूले दुःख पाउनु पर्ने भएको हुँदाखेरि आफ्ना बालबच्चाहरूलाई एकदमै ध्यान दिनुपर्छ, हेर्नुपर्छ, त्यो मान्छेलाई संस्कारी अनुशासित बनाउनु चाहिँ पर्छ।
जस्तै अहिलेको समयमा संस्कार सहितको शिक्षा भनेर अब प्रायः जसो सबै विद्यालयहरूले पनि जोड दिएका हुन्छन्। मैले शिक्षातिर पनि आएँ, हल्का तपाईँ शिक्षा क्षेत्रमा पनि बढी एट्याच भएको कारणले संस्कार सहितको शिक्षा बोलीमा मात्रै लागू भएको छ कि व्यवहारमा पनि लागू भएको छ?
व्यवहारमा हुनुपर्छ। संस्कार अझ अर्को जो प्रविधि, अनुशासन, संस्कार र प्रविधि सहितको शिक्षा चाहिँ हुनुपर्छ। यो दुईवटा भयो भने त मान्छे भोलि बिहान आफ्नो जीवन आफै बाँच्यो त, हातमा सिप भयो भनेपछि। अहिले हामीले हाम्रो नेपालमा अहिले दैनिक अस्ति हेरेको थिएँ डाटा, 309 जना विद्यार्थी पढ्नको लागि पनि बाहिर गएर जाइरहेको छ, दैनिक +2 गरेको बच्चाहरू। त्यो किन गइरहेको छ भन्दाखेरि हामीले हाम्रो, मैले अस्ति पनि लेखेको थिएँ, हामीले कस्तो किसिमको शिक्षाहरू सोच्नुपर्छ, हाम्रो पालिकाले कस्तो किसिमको शिक्षाहरू दिनुपर्छ, अलिकति माथि चाहिँ हाम्रा करिकुलम बनाउने पाठ्यक्रमहरू बनाउने सरहरूले कस्तो किसिमको शिक्षा दिनुपर्छ भन्ने कुरामा एकदम सोच्ने बेला आएको छ। अलिकति प्राविधिक शिक्षातिर हामीले डिग्री सर्टिफिकेट लगाएको छ, केही पनि जानेन त कामै भएन त, वायरिङ पनि जोड्न जानेन, सामान्य फ्युज जोड्न जानेन भन्दा कामै भएन नि। त्यहाँबाट अलिकति प्राविधिक शिक्षामा चाहिँ ध्यान दिनुपर्छ र अलिकति चिन्ता चाहिँ कहाँनिर गर्नुपर्छ भन्दाखेरि यहाँबाट पढ्न गएको बच्चा अस्ट्रेलियामा जाँदाखेरि उसले गाडी पनि किन्छ, घर पनि किन्छ, घर दुई पैसा पनि पठाउँछ र पढ्छ पनि। यहाँ डिग्री पढ्ने बेलासम्म खर्च मात्रै हुन्छ, दुई पैसा कमाउँदैन। त्यही भएर त मान्छेहरू बाहिर गएको कारण त्यो हो। त्यतातिर चाहिँ राज्यले चाहिँ एकदमै ध्यान दिनुपर्छ। र अबको शिक्षा भनेकै हजुरले संस्कार र भन्नुभयो, अनुशासन भन्नुभयो, संस्कार अनुशासन र शिक्षामा चाहिँ प्राविधिक तथा हामीले प्रविधि जडान अथवा प्रविधि जोडिएको शिक्षा चाहिँ हामीले चाहिँ बच्चाहरूलाई दिनुपर्छ र त्यतातिर ध्यान दिनुपर्छ।
बागेश्वरी एकाडेमीले अहिले तपाईँ सञ्चालक पनि हुनुहुन्छ, त्यहाँ लामो क्षेत्रदेखि तपाईँले यही क्षेत्रमा काम गरिरहनु भएको छ र प्याप्सङको अध्यक्ष पनि हुनुहुन्छ। विद्यार्थीहरूलाई अहिले तपाईँले भनेको कुराहरूलाई चाहिँ तपाईँले लागू गर्नलाई चाहिँ कसरी चाहिँ बिस्तारै गरिराख्नु भएको छ,
नै बागेश्वरी एकाडेमीमा हामीले सुरुबाटै अब कम्प्युटर शिक्षा चाहिँ हामीले राख्यौँ। त्यसपछि आएर हामीले माथि +2मा गएर होटल म्यानेजमेन्ट, त्यसपछि कम्प्युटर र साइन्सहरू राख्यौँ। त्यो सञ्चालन भइरहेको छ। र एउटा खुसी चाहिँ के लाग्छ भन्दाखेरि कहिलेकाहीँ हाम्रो फेसबुक पेजहरूमा आउने गर्छ, बागेश्वरी एकाडेमीको पहिलो फर्स्ट हुने विद्यार्थी भनौँ एसएलसीमा अरुण बुढाथोकी अहिले अस्ट्रेलियामा मेकानिकल इन्जिनियर एमडी गरेर छन्। धेरै बच्चाहरू 67 सालमा एसएलसी दिएको बागेश्वरी एकाडेमीले 64मा सुरु गरेर 3 वर्षमा नै हामीले एसएलसी दिएका हौँ हाम्रो स्कुलले। त्यहाँदेखि यताका बच्चाहरू हेर्नुहुन्छ भने फाटोफुट्ट फाटोफुट्ट देखिरहन्छ उनीहरूले आफूले। अहिले त सामाजिक सञ्जालले जोडिन्छौँ हामीहरू, प्रशस्त बच्चाहरू राम्रो ठाउँ पुगेको छ हामीहरूको बच्चाहरू। र त्यो चाहिँ अब राज्यले दिएको कुरा जुन विषय अनुमति जे हामीलाई दिएको छ त्यो कुरामा हामीले पठन पाठन गराएका छौँ। र विशेष गरेर अझ म कोलपुरका अभिभावकहरूलाई, म कोलपुरको आफू स्थानीय भएको नाताले
यो पनि बताइदिनुहोस् कि मैले जोडिहालेँ। कोलपुरमा चाहिँ तपाईँ एउटा निजी क्षेत्रमा काम गर्ने भएको कारणले शिक्षाको अवस्था चाहिँ कोलपुरमा कस्तो छ अहिले, कस्तो पाइराख्नु भएको छ?
कोलपुरमा मलाई लाग्छ मध्य तथा सुदूरपश्चिमको सबैभन्दा राम्रो शिक्षा पाइने ठाउँ कोलपुर। कोलपुरमा तपाईँले सामान्य तल मन्टेसरीदेखि लिएर मास्टरसम्म।
तर नतिजाले त देखाउँदैन त।
अनि नतिजा यस्तो हुन्छ, नतिजा त अहिलेको नतिजालाई मान्छेले फरक तरिकाले बुझ्यो कि अहिलेलाई मात्रै हेरेको उनीहरूले। 72 सालपछि राज्यले के पोलिसी बनायो भन्दाखेरि फेलै नगर्ने पोलिसी गरायो, त्यहाँनिर हामीले ध्यान दिएनौँ। तपाईँ हामी पढ्दाखेरिको र आजको स्थिति एउटै छ र छैन त। अनि आएर 75 पछि 74 75ले हामीले केले खाइदियो त? कोभिडले खाइदियो, जाँचै नदिएर पास भयो मान्छे, त्यो यथार्थ। अनि त्यसपछि आएर त्यसले गर्दाखेरि अहिले चाहिँ एसएलसीको रिजल्टमा बच्चाहरूमा पढ्ने बानी चाहिँ बिस्तारै हराउँदै गयो। त्यही पनि 48% रिजल्ट त आयो, 52-53% अलिकति आएन। 48% रिजल्ट नराम्रो त होइन नि त। दुईवटा कुरा थियो कि अहिले अलिकति रिजल्ट कम आउनुको कारण के थियो भन्दाखेरि हिजो 32 ल्याए पास भइन्थ्यो, अहिले चाहिँ राज्यले के गर्यो भन्दाखेरि 35 ल्याए पास गर्ने गर्यो, त्यो पनि सैद्धान्तिक विषयमा 35 ल्याउनु पर्ने। त्यो मान्छेले बुझेन कि कुरो फेल भयो फेल भयो भन्यो, हल्ला मात्रै गरिदियो। त्यो एउटा कारण हो। अर्को कारण के रह्यो भन्दाखेरि अलिकति हामीहरूको जुन यो एकै दिनमा तलमाथि गर्छ कि आज रिजल्ट आयो दुईवटा विषयमा चान्स दिने भनेर भनेको थियो, अलि पछि साँझ मन्त्रीको सनद चढ्यो सबै विषयमा दिने भन्यो। र यो इमान्दारिता कहीँ पनि भएन। नगरपालिकामा कक्षा 8 को त यो बबालै भइगयो, अहिले पनि शिक्षाका हाकिम तिनै छन् क्या जस्तो लाग्छ मलाई। म त जान पनि छोडेँ, मलाई आफैलाई लाज लाग्यो तिनीलाई देखेर। तिनले अब आउने साल कसरी इक्जाम लिने होला, शिक्षाको हाकिमले आफै कापी तानेर अर्कालाई लेखाउनु लगाएर आफ्नो टेबलमा, त्यही मान्छे शिक्षाको हाकिम अहिले पनि छन् होइन। माथि पनि कस्तो भन्दाखेरि 93 जना त जिपिए 4 ल्याए हेर्नुहोस्। भनेपछि माथि जिपिए 4 not a joke, मान्छेको जीवनको सबभन्दा ठुलो कुरो हो त जिपिए 4 ल्याउनु भन्ने त। जिपिए 4 93 जना बच्चाहरूको बिगारिदिएछ, रिटोटिङ गरेपछि बल्ल जिपिए 4 आयो भनेपछि माथि एसीमा चेक गर्ने कापी त्यो प्रणाली कहीँ पनि ठिक भएन क्या हाम्रो त, इमान्दारिता कहीँ पनि ठिक भएन। कसरी अब अहिलेको रिजल्टलाई कसरी ठिक मानौँ त? अब म रिटोटिङ गर्दाखेरि 93 जना जिपिए 4 थपिन्छन् भनेपछि त कापी त कति लगेर चेक गरेर हिँड्छन्, मुठा लगाएर फालेर अन्दाजमा गर्ने त्यो सर्टिङ गर्ने भन्छ कि पैसा चाहिँ मिलाउने हुन्छ ब्याङ्कमा, सर्टिङ गर्ने हिसाबले चाहिँ एउटा कापी फाल्यो भने कति पाइन्छ, 50-60 रुपियाँ कति पाइन्छ, त्यो कापीको लाइन गर्नु कि उसले त्यसरी बिग्रेको हो। शिक्षा चाहिँ अलिकति पहिला चाहिँ छैन। अहिले के छ भन्दाखेरि धौधौका एउटा बच्चा जन्मेको हुन्छ, त्यो बच्चा जेसुकै होस्, पहिला त के थियो जस्तै मेरो बुवाको हामी 8 भाइ थियौँ, तर हामी कति डराएर पढ्थ्यौँ भन्दाखेरि बाबा यो सरले गुरुले स्कुलमा तलमाथि गऱ्यो भने त्यो कुरो घर जान्छ कि भनेर डरले सातो जान्थ्यो। अहिले त अलिकति किन यस्तो गरिस् बाबु भन्नु पर्छ, अभिभावक आएर टिचरलाई पिटिहाल्छ। होइन, त्यसले गर्दाखेरि यी विभिन्न कारणहरूले गर्दाखेरि हो अहिलेको रिजल्ट त्यति नराम्रो होइन, बिस्तारै सुधार चाहिँ हुन्छ, सबै सुध्रिनुपर्छ।
जस्तै अब शिक्षाको अब कोहलपुर नगरपालिका जोड्न मिल्छ कि मिल्दैन, मैले जोडिहालेँ।
होइन
अब यो विषय अब विवादमै नै छ होइन केही समयदेखि।
होइन, सत्य कुरा बोल्ने हो त्यसैले।
अब कोहलपुर नगरपालिकाले पनि यसको कारवाहीको लागि हामीले जिम्मा दिइसक्यौँ, हाम्रो काम चाहिँ सकिसक्यो भन्ने पनि लगभग लगभग कुरा चाहिँ त्यसै त्यसो आउँछ। र अहिले तपाईँले भन्नुभयो लाज पनि लाग्छ अब त्यहाँ जानलाई, हाकिम साहब उही हुनुहुन्छ भन्नुभयो। यसले चाहिँ विद्यार्थीहरूलाई र शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूलाई असर के गर्यो, हुनुपर्ने चाहिँ के हो?
दुईटा कुराहरू रह्यो। एउटा कुरा मैले पनि 37 वर्ष शिक्षा क्षेत्रमा बिताएँ। मैले के कुरो बुझाएर हिँड्छु, के कुरो पढाएर हिँड्छु भन्दाखेरि 12 वर्ष 13 वर्षको बच्चाहरू चाहिँ ठ्याक्कै सुसाइड गरिहाल्छ, यताउता गर्छ भन्ने चाहिँ मैले हेरेर हिँड्छु कि जुन कोहलपुरको कक्षा 8 को रिजल्ट गऱ्यो नि, यसरी बिगार्दै तपाईँले हेर्नुभयो, यहाँ पनि 40-50 जना त्यस्तै भए जिपिए 4 ल्याएपछि टोटिङ सोटिङ गर्दाखेरि उनीहरूले राम्रो ग्रेडमा ल्याए बच्चाहरू। अब जिपिए 4 ल्याउने बच्चाको एउटा विषय चाहिँ कति 92 नम्बर आएकोलाई उल्टामुखी नम्बर दिएर पनि गरेको छ, कसैलाई 04 दिएको छ, कसैलाई के दिएको छ, कसरी बिगारेको छ होइन। अब धन्न एउटा बच्चाले पनि तलमाथि गर्दैन, कत्रो अपराध हुन्थ्यो हेर्नुहोस् त। 12 वर्ष मुनिको कलिला बच्चामाथि हामीले चाहिँ मजाक गर्दैनौँ, त्यसको जीवनमाथि मजाक गर्न त भएन नि त। शिक्षाका हाकिमहरू जस्तो टेबलमा बसेर जसलाई दारू बन्ने दिएको छ त्यही मान्छेले बदमासी गरिदिने, त्यो चाहिँ नगरपालिकाले स्ट्रिक्टली लिनु पर्थ्यो होइन। अब के कारण लिनु भएन भन्दाखेरि कारण त म क्लियरै भनिदिन्छु होइन। मेयर साहबलाई म उहाँ कहाँनिर चुक्नु भएको छ भन्दाखेरि मेयर साहब परीक्षा समितिको संयोजक पनि आफै हुनुभएको रहेछ, अनि शिक्षा समितिको संयोजक पनि आफै हुनुहुन्छ। दुइटैको संयोजक आफू भइसकेपछि तिनलाई कारवाही गर्न बित्तिकै अब त्यो त समितिको संयोजक आफू भएको हुनाले आफू पनि सँगसँगै गइन्छ। उहाँले गरे बदमासी होइन, मेयर साहबले गरे बदमासी। तर टेक्निकली कसरी फस्यो भन्दाखेरि
नैतिकताका हिसाबले र त्योमा समितिमा बसेकै भयो।
हो कानुनी रूपमा जाँदाखेरि जे गर्दाखेरि पनि दुइटैको समितिको परीक्षा, कक्षा 8 को परीक्षा समितिको संयोजक पनि मेयर साहब, शिक्षा समितिको संयोजक त अब विधान ऐनले दिएको व्यवस्था भइहाल्यो, उहाँ पनि आफै हुनुभयो। त्यसले गर्दाखेरि म पनि फस्छु कि भन्ने डरले चाहिँ उहाँले चाहिँ उनीहरूलाई हात हाल्नु भएको छैन। तर उहाँ त जनप्रतिनिधि हो त। मैले भने अघि नै भनिहालेँ, मैले मेरो घर 2 जना सभापति देखाएको छु, 2 कार्यकाल सभापति मेरो बुवा देखाएको छु, 3 कार्यकाल मेयर भएको मेरो कान्छी बुवा देखाएको छु, त्यसपछिको जीवन पनि देखाएको छु मैले उहाँहरूको रिटायर लाइफ कस्तो थियो भन्ने। त्यस कारण उहाँ चाहिँ जनताकै छोरा हो, तर सिङ्गो कोहलपुरको बदनाम चाहिँ भयो। यो कुरामा चाहिँ उहाँ एकदम सिरियस हुनुपर्छ।
तर हामी चाहिँ समस्या चाहिँ हामीमा आउँछ, समस्याको समाधान चाहिँ हामी किन खोज्दैनौँ? सधैँ चाहिँ यसो भयो त्यसो भयो भन्ने मात्रै। अब त्यही बियालीकै रिजल्टको कुरा लिएँ मैले। कोहलपुर नगरपालिकाले चाहिँ सार्वजनिक एउटा बहस गर्यो अथवा छलफल गर्यो, त्यसमा जाने अधिकांश शिक्षकले चाहिँ नगरपालिकाले यो किन गर्न सकेन त्यो किन गर्न सकेन भनेर समस्या मात्रै दर्शाउने, तर अब चाहिँ यसको समाधान चाहिँ यो हुन्छ है भनेर चाहिँ हामी चाहिँ समस्या मात्रै देखाउने चाहिँ परिपाटी भयो हामी जुनसुकै रूपमा पनि। जस्तै समाधान दिएपछि समाधानको त्यो लागु हुन्छ। जस्तै हामीले कुनै पनि कुरा गर्दा, जस्तै अहिले हामीले यो कुराहरू गरिरहेको छौँ, समाधान के त त्यसको पनि दिएपछि चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
होइन, यस्तो छ, अब अलिक कुरो के छ, नियमन गर्ने संस्थाहरू जस्तै अब स्थानीय सरकार त प्रमुख नै भइहाल्यो होइन, उसले चाहिँ अलिकति ध्यान दिनुपर्छ र सबैमा के हुनुपर्छ भन्दा एकदमै आत्मीयदेखि के सुतेको मान्छेलाई उठाउन सकिन्छ, निदा जस्तो व्यवहार गरेको मान्छेलाई सकिन्न भनिन्छ नि, त्यस्तै सबै शिक्षकहरू सबैले चाहिँ एकदमै आत्मदेखि नै आफूले आफ्नो कर्तव्य चाहिँ बुझिदियो भनेपछि केही पनि ठुलो समस्या हुँदैन। म त किनकि म सरकारी स्कुलबाट आएको, मलाई तपाईँ पनि सरकारी स्कुलबाट आउनु होला जस्तो लाग्छ, सानो उमेरको भए पनि। म सरकारी स्कुल यही त्रिभुवन माध्यमिक विद्यालयको बच्चा हुँ। मैले सरकारी स्कुल नराम्रो भन्न कहिले भन्दै भन्दिनँ, मलाई अति माया लाग्छ त्रिमावि। एउटा कुरा चाहिँ मैले किन बुझेको भन्दाखेरि धेरै तालिम योग्यताहरू पुगेको र सरकारी सेवा सुविधा पाएको सबै कुरा गरेको सरहरूले अलिकति सोचिदिएको भए पठन पाठन राम्रो हुन्थ्यो सरकारी स्कुलमा। प्राइभेट स्कुलमा अब त्यत्रो तालिम ट्रेनिङहरू हुँदैन, पढ्दा पढ्दैको टिचरहरू आएर त हामीले चलाएको छौँ नि, हामीले देखाएको छौँ नि, म त बाँकीको 200वटा स्कुललाई हेरेको छु नि त। गर्दाखेरि यतातिर राम्रो रिजल्ट किन आउँछ भन्दाखेरि यता फाउन्डर एकजनाको लगानी हुन्छ, उसलाई डर के हुन्छ भन्दाखेरि अब रिजल्ट तलमाथि भयो भने त हामी साल म गइहाल्छु भन्ने हुन्छ, उसले बढी मिहिनेत गर्छ र काम गराउँछ। उतातिर अलि जिम्मेवार त्यो भएन। एउटा अर्को कुरो के भन्दाखेरि उनीहरू पनि गरौँ कसरी के, कोलपुरभरिमा 13वटा माध्यमिक विद्यालय छ सरकारी, 16वटा जम्मा दरबन्दी छ क्या, आफै सोच्नुहोस् त माथिको होइन। अनि 16वटा दरबन्दीले एउटा स्कुलमा एक घन्टा सेक्सनै चलाए पनि त 8वटा विषयको त 8वटा टिचर त चाहिन्थ्यो होला त, त्यो पनि राज्यले दिन सकेन। अब उहाँहरूले पनि अब 100-100जनाको हुलभित्र राखेर कसरी पढाउन सक्नुहुन्छ र टिचरहरूले, त्यो पनि हो अलिकति समस्या। र अहिले त कोलपुर नगरपालिकाले भोलिन्टियर शिक्षक भनेर अब छ्याप छ्याप्ती पठाउने राख्ने गरिरहेछ होला, अब अलिकति सजिलो चाहिँ होला। र कोलपुरलाई मैले अघि नै भनिहालेँ, मध्य र सुदूरपश्चिमको सबैभन्दा शिक्षाको लागि उपयुक्त ठाउँ कोलपुर चाहिँ हो।
बाल्यकालको कोलपुरको चाहिँ कस्तो थियो? तपाईँ सरकारी स्कुलमा पनि पढ्नुभयो त्यतिखेर त, अब बिस्तारै पछि चाहिँ निजी स्कुलको स्थापना भयो। यो थोरै स्मरण चाहिँ सुनाइदिनु न, कोलपुर कस्तो थियो र अहिले कस्तो?
सँगै कस्तो पऱ्यो भन्दाखेरि 42 सालमा मैले एसएलसी दिएँ, 42 सालमा चाहिँ कोलपुरको पहिलो रामजानकी निजी विद्यालय खुलेको हो होइन। त्यतिखेर अनुशासन थियो, एकदमै अनुशासन। शिक्षकहरू अहिले पनि मलाई पढाउनु भएका सरहरू शारदा प्रसाद कोइराला, ओम प्रकाश सुवेदी, त्यसपछि आएर हरिभक्त अधिकारी लगायतका दुर्गा गुप्ता सरहरू देख्दाखेरि मलाई डर लाग्छ। बलराम यादव हेड सर हुनुहुन्थ्यो, उहाँलाई देख्दाखेरि डर लाग्ने, सम्मान गर्ने त्यो किसिमको छ हामीमा। त्यो डरले गर्दाखेरि पनि हामी इज्जत गर्थ्यौँ सरहरूलाई। डर भन्नाले पिट्नुहुन्छ भन्ने डर होइन कि अर्कै किसिमको सम्मानको डर थियो हामीलाई, त्यो गर्थ्यौँ। अब अहिले चाहिँ त्यो भएन होइन। त्यो नहुँदाखेरि अनुशासन पनि धेरै खस्किँदै गयो। सबै कुराले गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो चाहिँ भएको छ अहिले। तर पनि के छ भन्दाखेरि अब सुध्रिन्छ, यो बिस्तारै सुध्रिने क्रममा चाहिँ छ।
कोलपुरमा तपाईँ आउँदाखेरि, किनभने तपाईँको पहाडी क्षेत्रको अघि पनि भन्नुभयो चाहिँ बुवा चाहिँ पाइलो टेक्ने पहिलो व्यक्ति हुनुहुन्छ होला सायद, त्यो घरमा बसिसकेपछि, त्यो परिवारमा बसिसकेपछि त्यसपछि तपाईँले त्यतिखेर चाहिँ कोलपुर चाहिँ कस्तो थियो त त्यतिखेर?
मैले यो अब राजमार्गहरू बनेको योहरू सबै नै थाहा पाउँछु। कोलपुरमा मैले आफ्नो मेरो जब मैले मेरो चेतनाले थाहा पाउने बेला हो, हामीहरू दुईवटा आदिवासी यहाँ थारूहरूको बस्ती थियो, थोरै चाहिँ अलिकति मधेसीहरूको बस्ती थियो, थोरै सङ्ख्यामा थियो। आदिवासी बस्ती बढी हो कोलपुरमा, जङ्गल बढी थियो। हामी उनीहरूसँग बडा मजाले मिलेर उनीहरूका त्यो मुसाका तरकारी चटनीहरू हामीले खायौँ होला, हाम्रा खसीको मासुहरू उनीहरू खाएर बडा आत्मीयता तरिकाले बस्यौँ, मिलेर आयौँ। पछिल्लो चरणमा के हुँदै आयो भन्दाखेरि कोलपुर चोक भयो, नाका भयो। नाका भइसकेपछि विभिन्न क्षेत्रका मान्छेहरू कोलपुरमा आउने भएको हुँदाखेरि अब सरसर्ती अब म यत्रो वर्ष भन्नु न, म 52 वर्ष जति त म कोलपुरमै बसेँ, 2 वर्ष म 54 वर्ष भएँ।
कोलपुरमा म अहिले बाटोमा गएर उभिएर हेरेँ भनेपछि मैले 5 वटा मान्छे मात्रै चिनेका मान्छे भेट्छु, त्यस्तो घना भयो, चिनाजानी यताउता भएन। तर पनि हामी त्यही पनि आत्मीय रूपले सबैसँग जोडिएका छौँ, राम्रै छ। कोलपुरको एउटा दुर्भाग्य चाहिँ के भयो भन्दाखेरि कोलपुरमा हामीसँग उद्योग कल कारखानाहरू एकदमै कम भए, अलिकति छन् त छ, एउटा तलतिर छ,
वैद्यनाथतिर छ कि
वैद्यनाथतिर उता छ, र सरकारी कार्यालयहरू हामीहरूसँग भएन। त्यो नभएको हुनाले अलिकति यहाँ डेभलप हुन सकेन। र प्लानिङमा पनि के गरियो भन्दाखेरि एकदमै भोलिको लागि आवश्यक हुने खुला चौर मैदानहरूलाई त्यसरी व्यवस्थित गरिएन। नगर विकास समिति पनि गठन भयो, नगर विकास समितिले घडेरी बेच्ने र कर्मचारी पाल्ने मात्रै काम गर्यो। नगर विकास समिति त शिक्षा, स्वास्थ्य अनि खानेपानी, बाटो, विद्युत सबै दिनुपर्ने त्यहाँका घडेरीवालालाई, तिनीहरूलाई त केही पनि दिएको छैन। अहिले पनि हेर्नुहोस् जलमग्न छ, मास्टर प्लान त्यति राम्रो गरिदिएन। अनि र केही मान्छेहरू कोलपुरमा कस्तो आयो भन्दाखेरि आउने पस्ने, तपाईँ हाम्रो काँधमा मजाले टेक्ने, अन्डरलाइन सर्ट हान्ने अनि स्वाट्ट काठमाडौँतिर भाग्ने अथवा अर्को ठाउँ भाग्ने भनेर कमाइ खाने भाँडोको रूपमा गरे। आए टन्न कमाए, ठुल्ठुलो पदमा गए, राजनीति पदमा पनि गए, तपाईँ हामीलाई मजाले प्रयोग गरे। अनि स्वाट्ट के गरे भन्दाखेरि अनि आफूले निश्चित कमाएर अनि चाहिँ स्वाट्ट बाहिर चाहिँ गइदिए। त्यो चाहिँ कोलपुरमा चाहिँ देखियो। अनि अलि पछिल्लो चरणमा अब युवाहरू म्याक्सिमम् बाहिर जाने देखिया चाहिँ छ।
जस्तै हामी अन्त्य अन्त्यतिर पनि छौँ, अब तपाईँको भावी योजना चाहिँ के छ?
मेरो व्यक्तिगत रूपमा म समाजसेवा गर्छु।
विद्यालयको चाहिँ भावी योजना के छ?
विद्यालय त कोलपुरमा मैले अब प्राविधिक शिक्षामा एकदमै जोड दिनुपर्छ। अहिले केही क्याम्प जस्तै हाम्रो बागेश्वरी क्याम्पसले अहिले बिएससी साइन्स ल्याएको छ होइन। त्यसपछि आएर बिबिएका दुईवटा क्याम्पसहरू, त्यो दुईवटा, एउटा वेस्टर्न एउटा चाहिँ कोलपुर मोडल कलेज र बागेश्वरी क्याम्पस बिबिए पनि आएको छ। र कोलपुरलाई अब अन्य कुराहरूभन्दा पनि शिक्षाकै क्षेत्रबाट कोलपुरको आम्दानी भनेको शिक्षा हो, शिक्षा पढ्नको लागि कोलपुर आउनुपर्छ भन्ने किसिमको वातावरण चाहिँ गराउनुपर्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ? अहिलेसम्म मैले सोध्न छुटेको र केही तपाईँले भन्नै मन लागेको?
मैले अन्तमा चाहिँ अब मैले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र कोलपुर हाम्रो हो, कोलपुरलाई कसरी हुन्छ, यो माटोलाई अथवा यो ठाउँलाई कसरी राम्रो गर्न सकिन्छ त्यतातिर कोलपुरका सबैले ध्यान चाहिँ दिनुपर्छ, चाहे जनप्रतिनिधि हुन् चाहे अन्य व्यवसाय गर्ने मान्छेहरू हुन्। कोलपुरलाई भविष्य एकदमै राम्रो छ होइन, भाग्यले पनि सहयोग गरेको छ। हामीहरू चौडामा छौँ, चोकमा छौँ, एउटा कुरा। अर्को कुरो म शिक्षा क्षेत्रसँग नजिक भएको हुनाले मैले फेरि पनि दोहोऱ्याएँ, आदरणीय आमा बुवा दिदीबहिनीहरूलाई म के भन्छु भन्दाखेरि तपाईँले आफ्नो बच्चासँग तिनवटा कुरा अनिवार्य माग्नुहोला। एउटा अनुशासन माग्नुहोला, एउटा चाहिँ संस्कार माग्नुहोला र एउटा चाहिँ रिजल्ट माग्नुहोला। यो तिनवटा कुरा माग्नुभयो भने तपाईँको बच्चा अब के हुन्छ, त्यो तिनवटा कुरा भएपछि त सबै सम्पूर्ण पूर्ण बच्चा हुन्छ होइन। पूर्ण बच्चा भनेको त्यो पूर्ण बच्चा हुनेवाला त्यो भनेको त्यो आफ्नो जीवनको सबैभन्दा ठुलो खुसी हुनेछ, त्यो समाजको लागि खुसी हुनेछ र त्यो सिङ्गो कोलपुरको लागि खुसी हुनेछ, यही भन्न चाहन्छु।
हस् त, आजको बसाइबाट हामी बिदा हुन्छौँ। अर्को आइतबार यसै समयमा भेट्नेछौँ। नमस्कार।
हस्, नमस्कार।